नमस्कार। असइ इन्सपेक्टर, खरिदार, नासु, अफिसर, संस्थान, शिक्षक सेवा, ब्याङ्किङ लगायतका जीके सम्बन्धी सम्पूर्ण लोकसेवा आयोग तयारीका रूपमा रहेका विद्यार्थीहरूमा जीके का रूपमा सोधिने यस वंश जिन, वंशाणु जेनेटिक्स र विधि विज्ञान फरेन्सिक साइन्स सम्बन्धी सामान्य जानकारी आजको यस भिडियोमा म तपाईलाई केही जानकारी गराउँदैछु। जसमध्ये जिन र जेनेटिक्समा यसको अवधारणा कसरी आयो भन्दाखेरि वंशजका बारेमा अध्ययन गर्ने विज्ञानलाई जनन विज्ञान जेनेटिक्स भनिन्छ। अस्ट्रियाका पादरी ग्रेगर मेन्डल, जसको जन्म 1822 देखि मृत्यु 1884 मा भएको थियो, उहाँलाई वंशज विज्ञानका भनेको जेनेटिक्सका पिता भनिन्छ। जीवको कोषको न्युक्लियसमा रहेको क्रोमोजोमभित्र रहेका सूक्ष्म तत्त्व जसले पुर्खाका गुणहरू नयाँ सन्ततिमा हस्तान्तरण गर्दछन् त्यसलाई वंशाणु भनिन्छ। वंशाणु डीएनएबाट बनेको हुन्छ। वंशाणुको मौलिक बनावट र कार्य खोजी गर्न जिन म्यापिङ प्रविधिको प्रयोग गरिन्छ। वंशाणुगत गुणहरू आमा बाबुबाट नयाँ सन्ततिमा सर्न सक्ने गुणलाई वंशाणुगत गुणहरू भनिन्छ। जन्मोत्तर लक्षण आमा बाबुबाट प्राप्त नभएका तर जीवले आफ्नो जीवनकालमा आर्जन गरेका गुणलाई जन्मोत्तर लक्षण भनिन्छ। यो थियो वंश जिन र वंशाणु जेनेटिक्सको सामान्य परिचय। अब यससँग सम्बन्धित मेन्डलको प्रयोगको बारेमा थप चर्चा गर्दैछौँ। जीवहरूका सन्तानहरूमा वंशाणुगत गुणहरू कसरी सर्दै जान्छन् भनी मेन्डलले फरक गुण भएका केराउका बिरुवा बीच गरेका प्रयोगलाई मेन्डलको प्रयोग भनिन्छ। उनले दुई फरक गुण बीच क्रस परागसेचन गराई पहिलो नतिजा प्राप्त गरे भने सो प्रक्रियाबाट उत्पादित बिरुवा बीच पुनः स्वपरागसेचन गरी दोस्रो वंशजको नतिजा प्राप्त गरे। त्यसैगरी दुई वा दुईभन्दा फरक गुणको बीचमा कस्तो नतिजा प्राप्त हुन्छ भनी एकैसाथ प्रयोग गरे र प्रत्येक गुण स्वतन्त्र रूपले सर्दछ भन्ने पुष्टि गरे। र उनले केराउको बिरुवा नै छान्नुपर्छ भन्ने केही कारणहरू छ जसलाई विभिन्न परीक्षाहरूमा सोधिरहेको पाइन्छ। किन छाने त भन्दाखेरि मेन्डलले आफ्नो प्रयोगका लागि केराउका बिरुवा नै छान्नुको कारणहरूमा एक नम्बरमा केराउको बिरुवामा विभिन्न प्रकारका गुणहरू पाइनु, केराउको जीवनचक्र छोटो हुनु, केराउको फुल उभयलिङ्गी भएकाले स्वप्रजनन हुन सक्नु, आवश्यकता अनुसार परप्रजनन गराउन सकिनु, केराउबाट एकैपटक धेरै सन्तति उत्पादन गर्न सक्नु। यी थिए मेन्डलले आफ्नो प्रयोगमा केराउको बिरुवा छान्नुका कारणहरू। र उनले अब मेन्डलले आफ्नो प्रयोगका लागि केराउका बिरुवाका निम्नलिखित सातवटा लक्षण छानेका छन्, जसमध्ये केराउको उचाइ, केराउ फुलको स्थान, कोसाको रङ, कोसाको आकार, बिउको आकार, फुलको रङ, बिउको रङ।
यी सातवटा लक्षणहरूलाई मेन्डलले आफ्नो प्रयोगका लक्षणहरूको रूपमा मानेको थिए, जसमध्ये बिरुवाको उचाइमा अग्लोलाई क्यापिटल टी र होचोलाई स्मल टीले सङ्केत गरेका थिए। फुलको स्थानको कापमा छ भने क्यापिटल ए र टुप्पोमा छ भने स्मल एले सङ्केत गरेका थिए। कोसाको रङ हरियो छ भने हरियो र पहेँलो छ भने स्मल जीले सङ्केत गरेका थिए। कोसाको आकार पुष्ट छ भने क्यापिटल I र खुम्चिएको छ भने स्मल आईले सङ्केत गरेका थिए। बिउको आकार गोलो छ भने क्यापिटल आर र चाउरिएको छ भने स्मल आरले सङ्केत गरेका थिए। फुलको रङ खैरो छ भने क्यापिटल बी र सेतो छ भने स्मल बीले सङ्केत गरेका थिए। बिउको रङ पहेँलो छ भने क्यापिटल why र स्मल छ भने सानो वाइले सङ्केत गरेका थिए। अब मेन्डलको नियमहरूलाई तीन किसिममा विभाजन गरिएको छ, जसमध्ये मेन्डलका नियमहरूमध्ये एक नम्बरमा प्रबलताको नियम अर्थात् एक नम्बरमा प्रबलताको नियम, दुई नम्बरमा लैङ्गिक शुद्धताको नियम र तीन नम्बरमा स्वतन्त्रको नियम। यी तीनवटा नियमलाई मेन्डलको नियमहरू भन्न सकिन्छ। जसमध्ये प्रबलताको नियममा के छ त भन्दाखेरि मेन्डलको प्रबलताको नियम अनुसार एउटा फरक फरक शुद्ध गुण भएका जीवहरूका बीच परप्रजनन गराउँदा पहिलो वंशमा एउटा गुण मात्र देखा पर्दछ र अर्को गुण लुप्त रहन्छ। यसैलाई प्रबलताको नियम भनिन्छ। पहिलो वंशमा देखा पर्ने गुणलाई प्रबल गुण र दबिएर रहेको गुणलाई लुप्त गुण भनिन्छ। जस्तै अग्लो र होचो केराउ बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै अग्ला केराउ देखिनु प्रबल गुण हो भने होचा नदेखिनु लुप्त गुण हो। यस भनेको प्रबलताको नियम भनेको कस्तो भने दुईटा विभिन्न लक्षण भएका जीवहरू अर्थात् वनस्पतिहरू अथवा सजीवहरू बीच परप्रजनन गराउँदाखेरि एउटा गुण देखिन्छ जसलाई प्रबल र अर्को गुण लुक्छ जसलाई लुप्त गुण भनिन्छ। जुन देखिने गुण हुन्छ यसैलाई नै प्रबलताको नियम भनेर बुझ्न सकिन्छ। के हो त प्रबल गुण र लुप्त वा दबिएको गुण? प्रबल गुण भनेको देखिएको गुण, लुप्त भनेको नदेखिने अर्थात् दबिएको गुण हो, जसमा प्रत्येक जीवहरूमा स्वतन्त्र रूपमा रहेका केही व्यक्तिगत गुणहरू हुन्छन् जुन एक वंशबाट अर्को वंशमा सर्दै जान्छन्। यी फरक गुण भएका दुई मातापिता बीच प्रजनन गराउँदा पहिलो वंशमा एउटा गुण देखा पर्दछ भने अर्को गुण दबिएर रहन्छ। जुन गुण देखा पर्दछ त्यसलाई प्रबल गुण भन्ने र जुन गुण देखा पर्दैन त्यसलाई लुप्त गुण भन्ने अर्थात् दबिएको गुण भन्ने। जस्तै कालो मुसा र सेतो मुसा बीच परप्रजनन गराउँदा पहिलो वंशमा के हुन्छ? सबै कालो मुसा देखिन्छ। भनेको कालो देखिनु भनेको के हो? प्रबल गुण हो। सेतो नदेखिनु भनेको के हो? त्यो लुप्त गुण हो। यस सँगसँगै हामीलाई यो मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रस पनि पढ्नुपर्छ। के हो त यो मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रस? एउटा मात्र फरक गुण भएको जीवहरू बीच प्रजनन गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ। जस्तै कालो र सेतो मुसाबीच गरिने प्रजनन। दुईवटा फरक फरक गुण भएका जीवहरू बीच गरिने प्रजननलाई डाइहाइब्रिड क्रस भनिन्छ। जस्तै पहेँलो पनि छ र गोलो पनि बिउ, पहेँलो गोलो बिउ दुईटा दुईटा के भयो? गुण भयो फरक फरक। र हरियो चाउरिएको बिउ भएको केराउ, यो पनि दुईटा गुण भयो। केराउ बीच गरिने परपरागसेचनलाई डाइहाइब्रिड क्रस। मोनोहाइब्रिड एउटा मात्र फरक फरक गुण भएका बीच गराउने, डाइहाइब्रिड भनेको दुईटा फरक फरक गुण भएका बीच परप्रजनन गराउने अर्थात् परपरागसेचन गराउने है। अब त्यस्तै अर्को छ ठिमा। के हो त ठिमा? दुई फरक गुणहरू भएको एउटै प्रजातिका जीवहरूको संयोगबाट उत्पन्न भएको जीवलाई ठिमा भनिन्छ। जस्तै अग्लो र होचो केराउबाट निस्केको पहिलो वंशको अग्लो केराउलाई ठिमामा एउटा गुण मात्र देखा परे पनि मातापिता दुवैका गुणहरू रहेका हुन्छन्। भनेको ठिमा भन्नाले के बुझियो भन्दाखेरि दुईटा फरक फरक गुण हुन्छ, जस्तो अग्लो र होचो छ, दुइटै भयो, तर पहिलो वंशमा के मात्र देखियो? अग्लो मात्र देखियो, होचो लुक्यो। हो, होचो लुके तापनि त्यसमा हुनुपर्ने दुइटै हो, भनेको दुइटाको कम्बिनेसन हुन्छ नै। त्यसैले त्यो अग्लो र होचोको बिचमा देखा परेको पहिलो वंशको अग्लोलाई नै ठिमाको रूपमा बुझ्न सकिन्छ है। त्यस्तै गरी अर्को छ फिनोटाइप र जिनोटाइप। यो पनि परीक्षाको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। जीवको बाहिरी रूपमा बाहिरबाट देखा पर्ने गुणलाई फिनोटाइप भनिन्छ भने कुनै पनि जीवको बनावट अनुसारको गुणलाई जिनोटाइप भनिन्छ। जस्तो कुनै पनि जीव बाहिरबाट जस्तो देखिन्छ त्यसलाई फिनोटाइप भन्ने, भित्रको जिनको बनावट अनुसार जस्तो देखिन्छ त्यसलाई के भन्छ? जिनोटाइप भन्छ। जस्तै अग्लो र होचो केराउ बीच परपरागसेचन गराउँदा पहिलो वंशमा कस्तो देखिन्छ? अग्लो देखाउँछ। देखा पर्ने सबै अग्लो केराउ बाहिरबाट हेर्दा अग्लो देखिनु, त्यो भनेको के हो? बाहिरबाट हेर्दाखेरि अग्लो देखियो, त्यही भएर त्यो भनेको फिनोटाइप गुण हो भने त्यसको जिनको बनावट भनेको के हुन्छ? दुवै हुन्छ, अग्लो र होचो हुन्छ। बनावट ठिमा रहनु, ठिमा भनेको त्यसको जिनोटाइप हुन्छ भने अग्लो देखिनु त्यसको के हुन्छ? फिनोटाइप हुन्छ। देखियो अग्लो फिनोटाइप भयो, तर भित्र हुँदाखेरि के हुन्छ? अग्लो र होचो दुइटै मिक्स हुन्छ र जिनोटाइपमा के भयो? त्यसको मिक्सचर भयो हैन। त्यसैले फिनोटाइप बाहिर देख्दा अर्को भयो भने एउटा जुन मेन प्रबल गुण हुन्छ त्यो फिनोटाइप भयो, जुन त्यसको संरचना स्ट्रक्चर अनुसार अथवा जिनको अनुसार देखिन्छ अथवा ठिमा हुन्छ त्यसलाई के भनिन्छ? जिनोटाइप भनिन्छ। यो दिएको फिगरमा एउटा के छ? शुद्ध होचो छ, अर्को शुद्ध अग्लो छ। दुईटा बीच परागसेचन गरायो भने के बन्ने भयो? पहिलो वंशमा ठिमा बन्ने भए, अनि त्यही ठिमालाई फेरि दोस्रो वंशमा के परागसेचन गर्दाखेरि के बनिरहेछ? एउटा शुद्ध होचो, दुईटा ठिमा र एउटा शुद्ध होचो, एउटा शुद्ध अग्लो, दुईटा ठिमा अग्लो र एउटा शुद्ध होचो बनिरहेछ है। यसमा पहिलो वंशमा त कति बन्यो? 1 भनेको शुद्ध अग्लो 1, ठिमा 2, होचो शुद्ध होचो 1, भनेको 1:2:1। यसको के हुन्छ? देख्दाखेरि तीन भाग चाहिँ यो अगाडिको तीन भाग TT T small T capital T small T, यो चाहिँ अग्लो देखिन्छ हेर्दाखेरि, त्यही भएर 3:1 चाहिँ हाम्रो फिनोटाइप हुन्छ र यो 1 पार्ट मात्र के हुन्छ? होचो देखिन्छ। जिनोटाइप चाहिँ कति भयो? 1। भनेको फिनोटाइपको हिसाबले लेख्दाखेरि 3:1 लेख्ने, जिनको स्ट्रक्चर जिनोटाइप अनुसार लेख्दाखेरि जिनोटाइप अनुपात भन्यो भने चाहिँ कति हुन्छ? 1:2:1 हुन्छ। मेन्डलको दोस्रो नियम अन्तर्गत लैङ्गिक शुद्धताको नियमलाई लिन सकिन्छ, जसमध्ये कुनै आमा र बाबुमा भएका दुई भिन्ना भिन्नै जिन वंशाणुहरू तिनीहरूको सन्तानमा सर्दछन् र अन्यसँग सम्पर्क नभएसम्म आफ्नो मौलिकता नगुमाई यथावत रहेका हुन्छन्, जुन ग्यामेट बन्ने प्रक्रियामा एक आपसमा नमिसिकन छुट्टिएर गई फरक ग्यामेटमा फरक फरक गुण रहन पुग्छन्, जसबाट प्रत्येक ग्यामेट शुद्ध रहन पुग्दछ। अर्थात् एउटा मात्र गुण बोकेको ग्यामेट पैदा हुन्छ, प्रबल या लुप्त। यसैलाई लैङ्गिक शुद्धताको नियम भनिन्छ। मेन्डलले शुद्ध अग्लो र शुद्ध होचो केराउ बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै अग्लो केराउ पाइएर यसरी पाइएका पहिलो वंशका अग्ला केराउमा स्वसेचन गराउँदा दोस्रो वंशमा 3 भाग अग्लो र 1 भाग होचो केराउहरू पाइयो। 3 भाग अग्ला मध्ये 1 भाग शुद्ध अग्ला, 2 भाग ठिमा अग्ला देखा परे। यसरी पहिलो वंशमा सबै अग्ला देखिए पनि पछिल्ला वंशमा दुवै गुणहरू देखा पर्नुबाट ती गुणहरू एक आपसमा छ्यासमिस नभई ग्यामेट बन्ने प्रक्रियामा शुद्ध रूपले नै हस्तान्तरण हुँदै जान्छन् भन्ने बुझिन्छ। जस अन्तर्गत मेन्डलले लैङ्गिक शुद्धताको नियममा प्रष्ट पारेका छन्। मेन्डलको अन्तिम नियम अर्थात् तेर्सो नियममा के भनेको छ भने स्वतन्त्र गुण प्रसारणको नियम, ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्ट। विभिन्न फरक गुण भएका मातापिता बीच क्रस गराउँदा बन्ने सन्ततिहरूमा ती फरक गुणहरू स्वतन्त्र रूपले सर्दछन्। अर्थात् ती गुणहरू सर्दा एउटा गुणले अर्को गुणको सराईलाई असर पार्दैन। यसैलाई स्वतन्त्रताको नियम भनिन्छ। स्वतन्त्र भनेको के हुनु पर्यो? एज अ फ्रीली हुनु पर्यो, भनेको एकले अर्कालाई असर नपुर्याउने हुनु पर्यो। यसमा पनि त्यही नै हो, दुईटा गुणहरूमा एकको असर अर्कोमा नदेखिनेलाई के भनिन्छ? स्वतन्त्रको नियम भनेर भनियो। मेन्डलको स्वतन्त्र गुण प्रसारणको नियमलाई पुष्टि गर्न दुई वा दुईभन्दा बढी दुई वा दुईभन्दा फरक गुण बीच परप्रजनन गर्नुपर्दछ। दुई दुई फरक गुण बीच गरिने परप्रजननलाई के भनिएको थियो हामीले योभन्दा अगाडि? डाइहाइब्रिड क्रस। र दुईभन्दा बढी फरक गुण बीच गरिने क्रसलाई फेरि के भनिन्छ? पोलिहाइब्रिड क्रस भनिन्छ। मेन्डलले स्वतन्त्र गुण प्रसारणको नियम पुष्टि गर्न डाइहाइब्रिड क्रस गरेका थिए, जसमध्ये हाम्रो रेसियो के हुन्छ भन्दाखेरि गोलो पहेँलो 9, गोलो हरियो 3, चाउरिएको पहेँलो 3, चाउरिएको हरियो 1 भनेको यसको जिनोटाइप अनुपात कति भयो? 9:3:3:1 है। टिएच मोर्गानले मेन्डलको नियमको प्रयोग ड्रोसोफिला भन्ने झिँगामा गरेका थिए है। मेन्डलको स्वतन्त्र गुण प्रसारणको नियम अन्तर्गत टिएच मोर्गानले ड्रोसोफिला भन्ने झिँगामा उनले स्वतन्त्र गुण प्रसारणको नियम गरेका थिए, जसलाई यो चित्रमा प्रष्ट रूपले तपाईहरूले देख्न सक्नुहुनेछ। अब प्रवृत्तितिर लागौँ। यस संसारमा रहेका एउटै प्रजातिका जीवहरू बीचमा केही न केही फरकपना रहेको हुन्छ। एउटै आमा बाबुबाट जन्मेका सन्ततिहरूमा पनि केही न केही फरकपना पाइन्छ, जसका कारण तिनीहरू एकअर्कामा फरक देखिन्छन्। यसैलाई नै के भनिन्छ? परिवृत्ति भनिन्छ। परिवृत्तिलाई मुख्य दुई भागमा बाँड्न सकिन्छ। के के? वंशाणुगत परिवृत्ति र वातावरणीय परिवृत्ति। वंशाणुगत परिवृत्ति भन्नाले एक वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई वंशाणुगत परिवृत्ति भनिन्छ। भनेको वंश वंशबाट के गर्नु पर्यो? सर्दै जानु पर्यो। वातावरणीय परिवृत्ति भन्नाले वंशाणुगत रूपले एकै प्रकारका जीवहरू पनि फरक वातावरणमा हुर्कँदै जाँदा देखिने विभिन्नतालाई वातावरणीय परिवर्तन भनिन्छ। वंशजको कारणले देखिने परिवर्तन अर्थात् वंशाणुको क्रममा हुने परिवर्तनलाई परिवर्तन अर्थात् परिवृत्तिलाई वंशाणुगत परिवृत्ति भनिन्छ भने वातावरणीय अनुकूलता अर्थात् वातावरणीय प्रभावले देखिने परिवर्तन अर्थात् परिवृत्तिलाई के भनिन्छ? वातावरणीय परिवृत्ति भनिन्छ। अब लागौँ परिवर्तनपछि के परिवृत्तिपछि उत्परिवर्तनतर्फ। पूर्वजबाट सरेर नआएको तर नयाँ सन्ततिमा अकस्मात देखा पर्ने नयाँ गुणलाई उत्परिवर्तन भनिन्छ। जस्तै कुनै कुनै मानिसको हातको औँला कति सङ्ख्या 6वटा हुनु अर्थात् कुनै मानिसको हातको औँलाको सङ्ख्या बढी हुनु है, कुनै कुनै नयाँ नयाँ फरकपन देखिनु, योभन्दा अघिल्लो वंशजमा नभएको गुणहरू सन्ततिमा फरक देखिनुलाई उत्परिवर्तन भनिन्छ। जसमा यो डिएनए को बनावट र आरएनए को बनावट यहाँ फिगरमा चित्रमा तपाईलाई देखाइएको छ। जसमध्ये डिएनए मा के छ? यो डिएनए को अगाडि भनेको डिएनए को मोडल हो, पछाडि भनेको आरएनए को मोडल हो। नाइट्रोजन बेसको क्रम फरक फरक हुने भएकाले विभिन्न जातिका जीवहरू तथा एउटै जातिका जीवहरू बीचमा भिन्नता आउने गर्दछ। अघि पनि हामीले भनिसकेका छौँ है। यस सँगसँगै आजको यस टपिकलाई यति नै गरौँ। हस्त, धन्यवाद।